Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। प्रस्तुत छ आजका प्रमुख समाचार। सिक्किमका मुख्यमन्त्री प्रेम सिंह तामाङ-गोलेको जनता भेट कार्यक्रम आजदेखि औपचारिक रूपमा सुरु। सिलगड़ीमा पहिलो पटक तराई हिमालयन महोत्सवको गरियो आयोजना। सिक्किम दार्जीलिङ एक हुनु नै धेरै कुराहरुको समाधान हो, विक्रम आदि राईको भनाई। शहरका अव्यवस्थित तारहरु हटाएर व्यवस्थित दार्जीलिङ बनाइनपर्ने मागमा दार्जीलिङ लक्ष्य समुहले नगरपालिका प्रशासन समक्ष बुझायो ज्ञापन।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब सुन्नुहोस् समाचार पूर्ण विस्तार। सिक्किमका मुख्यमन्त्री प्रेम सिंह तामाङ-गोलेको जनता भेट कार्यक्रम आजदेखि औपचारिक रूपमा सुरु भएको छ। 3 दिनको यस कार्यक्रमको पहिलो दिन पदामचेत मिडल स्कुलको भ्रमणसँगै रेनोक क्षेत्रका 14 वार्डका जनतासँग सिधा अन्तर्क्रिया गरिएको छ। यो कार्यक्रम सिक्किमका नागरिकहरूसँग सिधा संवाद गर्न र उनीहरूको समस्या समाधान गर्न केन्द्रित छ। मुख्यमन्त्रीसँग विभिन्न विभागका प्रमुखहरूले पनि नागरिकका समस्याहरू सुनेर समाधानका उपाय प्रस्तुत गरेका छन्। आगामी दिनहरूमा रेनोक फरेस्ट बङ्गलो र अम्बा स्थित गौशालामा कार्यक्रम आयोजना हुनेछ। यस पहलले सरकार र जनताबीच पारदर्शिता र जवाबदेहिता बढाउने लक्ष्य राखेको छ। सिलगड़ीमा पहिलो पटक तराई हिमालयन महोत्सवको आयोजना गरिएको छ, जसमा ठूलो संख्यामा मानिसहरूले सहभागिता जनाएका छन्। दार्जीलिङ जिल्ला प्रशासन, सिलगढी मेट्रोपोलिटन पुलिस र नगर निगमको संयुक्त पहलमा आइतबार सेवक मोडदेखि एयरभ्यू मोडसम्म यो महोत्सव आयोजना गरिएको हो। महोत्सवको उद्घाटन दार्जीलिङकी जिल्ला मेजिस्ट्रेट प्रीति गोयल, सिलगढीका मेयर गौतम देव, जीटीए प्रमुख अनित थापा र अन्य प्रमुख व्यक्तित्वहरूले गरे। 10 घण्टा लामो प्रदर्शनीमा पुष्प, पाल्तु जानवर र कला प्रदर्शनी सहित सांस्कृतिक कार्यक्रमहरूको आयोजना गरिएको थियो। यातायात र आपतकालीन व्यवस्थामा पुलिस प्रशासनले पूर्ण तयारी गरेको थियो।
আজকে এটা তেরাই হিমাল উৎসব, হ্যাপি স্ট্রিট প্রোগ্রাম, নানান রকম কালচারাল অ্যাক্টিভিটিস, অন্যান্য অ্যাক্টিভিটিস এখানে হচ্ছে। এখানে যেমন আমন্ত্রিত বিভিন্ন ডাইভার্স প্রোগ্রাম হচ্ছে, তেমনি এখানে যে কেউ এসে পার্টিসিপেট করতে পারবে। এটা ওপেন টু অল আছে, নানান রকমের প্রোগ্রাম আছে এবং খুব সুন্দর করে স্ট্রিটটাকে সাজানো হয়েছে। দুপুর 12টা থেকে শুরু হয়েছে, রাত্রি 10টা পর্যন্ত প্রোগ্রামটা হবে। শিলিগুড়ি খুব বিজি স্ট্রেচ, নাহলে দুদিনে প্রোগ্রামটা হলে আরও ভালো হতো, কিন্তু শহরের উইকডেজে রাস্তা আটকে রাখাটা অসুবিধা আছে, সেজন্য আজকে আমরা একটা রাস্তা দিয়েই বোথ ওয়ে ট্রাফিকটা করছি। ডিস্ট্রিক্ট অ্যাডমিনিস্ট্রেশন, আমাদের পুলিশ অ্যাডমিনিস্ট্রেশন, মহকুমা পরিষদ, পুর নিগম এবং সবাই মিলে এই অনুষ্ঠানটা করছে। সবাইকে অনেক অনেক শুভেচ্ছা, শিলিগুড়ির মানুষকে অনেক শুভেচ্ছা। তারা আসুন আর আজকের এই যে মাল্টি কালচার, মাল্টি ডাইভার্স এই যে প্রোগ্রাম, এই প্রোগ্রামটা সবাই এনজয় করুন।
गोर्खा सेवा सेनाका विक्रमादि राईले सिक्किम र दार्जीलिङको एकीकरणलाई विभिन्न पक्षबाट महत्त्वपूर्ण समाधानको रूपमा प्रस्तुत गरेको छ। उनले 371 एफ धारा अन्तर्गत सिक्किम र दार्जीलिङलाई एक ठाउँमा ल्याउनका लागि ऐतिहासिक, सांस्कृतिक, आर्थिक, भौगोलिक र भाषिक आधारमा एकीकरणको पक्षमा आवाज उठाएको बताएका छन्। उनले दार्जीलिङलाई बङ्गालमा राख्ने कदमलाई षड्यन्त्रपूर्ण ढङ्गबाट गरिएको भन्दै यस एकीकरणलाई राष्ट्रहितमा हुने विश्वास व्यक्त गरेका छन्।
दार्जीलिङ भूभाग सिक्किमको सम्पत्ति सिक्किमलाई फर्काउने जुन चाहिँ क्रम थियो होइन त, त्यो क्रमलाई एक पाइला अगाडि सार्दै हाम्रो सर्कल अफिस आयकर विभागको गान्तोकमा राखिएको थियो, जुन चाहिँ पछि गएर 88को आन्दोलन, 86को आन्दोलनको बादमा फर्काइयो फेरि यतै। यो सबै कुराहरू बुझी ल्याउँदा हामीलाई लाग्छ हामी त उहिले नै सिक्किमीले भइसक्नुपर्ने थिएछ, किनभने हामी सिक्किम राजाको रैती थियौँ। हाम्रो भूभागको कम्पन्सेसन भनौँ सिक्किम दरबारले लिँदै थियो अनि हामी सिक्किम रैती थियौँ। त्यही सम्झेर नै हो भारत सरकारले 371 एफको एचमा फर्काउने कुराहरू लेखेको। तर यो कुरोमा हामीले धेरै ध्यान दिएनौँ, ध्यान दिनुपर्ने थियो। अनि अब यस्तै विषयहरूलाई लिएर, यी विषयहरूलाई आधार बनाएर नै दार्जीलिङ सिक्किम एकीकरणको कुरा हामीले उठान गरेका हौँ। मित्रहरू,
अब शहरका अव्यवस्थित तारहरु हटाएर व्यवस्थित दार्जीलिङ बनाइनपर्ने मागमा दार्जीलिङ लक्ष्य समुहले नगरपालिका प्रशासन समक्ष ज्ञापन सुम्पेको छ। मुख्य गरी यहाँको छोटा कागझोडा क्षेत्रको बाटो किनारा, फुटपाथ मास्तिर लत्रिएको तार अनि पाइपहरूको कारण जनसाधारण, आम बटुवा अनि विद्यार्थीहरूलाई समस्या हुने गरेको समूहको भनाइ छ। यसबाहेक 6 बुँदे ज्ञापनमा बहुतल्ले भवन निर्माणमाथि रोक, झोडा, नाला अनि बाटोको अतिक्रमण हटाउने, अधुरो विद्युतीय दाह संस्कार गृहको योजना पूरा गर्नसँगै क्षेत्रको संरक्षण, समुचित फोहोर मैला व्यवस्थापन र सहरमा निशुल्क शौचालय उपलब्ध गराउनु पर्ने समूहले माग गरेको छ।
अब यो खालको अवस्था छ हेर्नुहोस् त, यो पानी झरीमा मान्छेलाई यति असुविस्ता भएको छ यो पाइपले। यहाँ हुन त हामीले देखेको अब यहाँ मात्रै होइन, यो दार्जिलिङमा चाहिँ इन्टायर दार्जिलिङमा ठाउँ ठाउँमा यति साह्रो पाइपले उयो भएको छ कि यसलाई चाहिँ अब एउटा सम्बन्धित विभाग नगरपालिकाले चाहिँ अब सर्ट आउट गर्नुपर्छ। यो पाइपहरू चाहिँ मिलाएर व्यवस्थित प्रकारले लगिदिएको चाहिँ राम्रो, नभए यहाँनिर एक्सिडेन्ट हुने एकदमै चान्सेस छ। तपाईँको बाटो पनि सानो छ, ठुलो बस आउँदा स्कुल लागेको टाइममा अब जनसाधारण त हामी त हिँड्नु पऱ्यो नि त तपाईँको फुटपाथमा त है। यो अवस्था छ यहाँ चाहिँ।
गर्दाखेरि चाहिँ यो पाइपहरूले धेरै असुविस्ता हामीलाई लाग्यो होइन। त्यसले गर्दाखेरि चाहिँ अब दिनदिनै स्कुल लाग्नु सुरु भयो है। त्यसले गर्दा सिजन पनि लाग्नु आँट्यो। त्यो बेलामा चाहिँ अब गाडीको यता एकपट्टि चापाचाप, एकपट्टि चाहिँ मान्छेको गर्दाखेरि यो पाइपले चाहिँ यति साह्रो डिस्टर्ब हुँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ सम्बन्धित विभागलाई के भन्न चाहन्छु भने यो जति पनि अव्यवस्थित पाइपहरू छ यसलाई चाहिँ तपाईँहरूले दया गरेर चाहिँ अलिकति ठिक ठाउँमा चाहिँ तपाईँले कसरी हुन्छ यसको त्यो प्रब्लमहरू सल्भ गरिदिनुहोस् होइन।
सन्त निरङ्कारी मिसनले बाबा हरदेव सिंहजी महाराजको जन्मजयन्तीको अवसरमा स्वच्छ जल स्वच्छ मन अभियान सञ्चालन गर्यो। सिलगढीको महानन्द नदी किनारसहित विभिन्न ठाउँमा हजारौं स्वयंसेवकहरूले सहभागिता जनाए। भारतभरि 1600 भन्दा बढी स्थानमा आयोजित यस अभियानले जल संरक्षण र स्वच्छताको महत्त्व प्रवर्धन गरेको छ। मिसनद्वारा 2023मा सुरु भएको प्रोजेक्ट अमृतले समाजमा स्वच्छता र जल संरक्षणप्रति जागरुकता फैलाइरहेको छ। सिक्किमका मुख्यमन्त्री प्रेम सिंह तामाङ-गोलेले आज गान्तोकको असम लिङ्जेमा स्थित पद्मश्री तुलाराम उप्रेतीको निवासमा गई उनलाई अन्तिम श्रद्धाञ्जली अर्पण गरेका छन्। मुख्यमन्त्रीले सिक्किमका जनताको तर्फबाट उनका परिवार, साथी र शुभचिन्तकलाई संवेदना व्यक्त गरे। उनको अन्तिम संस्कार शान्तिघाट जलीपुलमा राज्य सम्मानका साथ सम्पन्न गरियो। सिक्किम सशस्त्र पुलिसको टोलीले सलामी अर्पण गरेर उनको योगदानको सम्मान गरिएको थियो। मुख्यमन्त्रीले तुलाराम उप्रेतीलाई कृषि र जैविक खेतीका क्षेत्रमा एक पथ प्रदर्शकको रूपमा सम्मान गर्दै उनको कार्यलाई सिक्किमको दिगो विकासमा अमूल्य योगदान भनी बताएका छन्। सिक्स सेड्युल डिमान्ड कमिटीले आज पश्चिम बङ्गाल विधानसभाका विपक्षी नेता शुभेन्दु अधिकारीसँग हाँसीमारा एयरबेस नजिक भेटेर ज्ञापन पत्र बुझाएको छ। ज्ञापन पत्रमा चियाबारीको 5 डेसिमल जमिनको निर्णय फिर्ता लिने, चियाबारीका नागरिकहरूलाई जमिनको मालिकाना हक दिने र हालको 30% जमिन उद्योगपतिहरूलाई दिने निर्णय खारेज गर्ने माग गरिएको छ। साथै पहाड, तराई र डुवर्सलाई छैटौँ अनुसूचीमा समावेश गर्न आग्रह गरिएको छ। शुभेन्दु अधिकारीले यस विषयमा चाँडै विधानसभामा कुरा राख्ने आश्वासन दिएका छन्। आजको प्रतिनिधि टोलीमा भारतीय मूल निवासीबाट राजेश लाक्रा, आदिवासी गोर्खा संयुक्त समितिबाट सगन मोक्तान, आदिवासी ग्राम सभाबाट चन्दन लोरा, आदिवासी लिबरेसन फ्रन्टबाट डाक्टर जय प्रफुल गरेर 15 जनाको टोलीले शुभेन्दु अधिकारीलाई भेटघाट गरी ज्ञापन पत्र बुझाएका छन्।
जय गोर्खा, जय जोहार। मेरो नाम सगन मोक्तान हो। म आगोसबाट रिप्रेजेन्टेटिभ गरेर आएको डुवर्स सिक्स सेड्युल डिमान्ड कमिटीबाट। आज हामीले माननीय विपक्षी नेता श्रीमान शुभेन्दु अधिकारीजीलाई आज हामीले यहाँ भेट्यौँ र हामीले यो 5% डेसिमलको, 5 डेसिमलको र 30% जुन जमिन, जो चियाबारीको जमिन, पहाड तराई डुवर्सको जुन जमिन औद्योगिक यसलाई दिँदैछ, इन्डस्ट्रिजहरू दिँदैछ, बेचेर खाँदैछ, दिदीले बेच्दैछ हाम्रो जमिन, हाम्रो पुर्खा र खुन पसिनाले सिँचेको जमिन। त्यसको विरोधमा उहाँलाई हामीले बोलिदिने आग्रह गरेको छौँ र उहाँले हामीलाई आश्वासन दिनुभएको छ विधानसभामा हामी बोल्छौँ र यो चिठी हामीले आज दिएको छौँ। यसमा हामीले तिनवटा डिमान्डहरू राखेको छौँ र तिनवटा डिमान्डमा चाहिँ हाम्रो मुख्य डिमान्ड चाहिँ 5 डेसिमल 30% जमिन र सिक्स सेड्युल चाहिँ आदिवासी र गोर्खा तराई डुवर्सहरूलाई सबैलाई दिनु भनेर चाहिँ हामीले यो डिमान्ड राखेको छौँ। हाम्रा।
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्य है, सुकून है।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
Welcome to Ganpati Dwarika Gallery, your world of wonder, where every brick builds a story of growth. With innovative design and world-class amenities, it's a space set to redefine business success. Ganpati Dwarika Gallery, coming soon to Siliguri.
Bus Mukesh, thank you. के भयो तिमीलाई?
खै सर, तीन तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट ईएमआई पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, third mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नयाँ ब्रांड, चमक उठेगा सबका नाम। हर वीडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिड वेब्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani DJ Vision and Productions, हर पल हर फ्रेम बस आपके नाम।
महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
नागाल्यान्ड सरकार Dear 500 super monthly lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड र धेरै धेरै पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 15 फरवरी। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। डियर 500 सुपर मन्थली लटरीमा 2.5 करोड विजेता अनवर। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
Are you looking for a best boarding school in West Bengal?
We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur?
12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
विश्रामपछि समाचार पुनः विस्तारमा। भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादी सीपीआइएमको पश्चिम बङ्गाल राज्य कमिटिको 27औं राज्य सम्मेलन शनिबारदेखि हुगली जिल्लाको डानकुनीमा सुरु भएको छ। सम्मेलनमा वामपन्थी विचारक र राज्य तथा जिल्ला समितिका सदस्यहरूको विशेष सहभागिता रहेको छ। सम्मेलनको उद्घाटन आदिवासी परम्परागत नृत्यबाट गरिएको थियो। सम्मेलनको दोस्रो दिन विभिन्न जिल्लाबाट उपस्थित प्रतिनिधिहरूले केन्द्र र राज्य सरकारलाई गरिब विरोधी भएको र जनताको जीवनमा कठिनाई आएको आरोप लगाएका छन्। साथै दार्जिलिङ पहाडका विभिन्न समस्याहरू र चियाबारीको अवस्थाबारे पनि चर्चा गरिएको छ।
नेपालको धरानमा सम्पन्न 10K म्याराथनमा बिजनबारीका धावक शिवकुमार राई तेस्रो स्थानमा परेका छन्। हिजो आयोजित दौडमा उनले उत्कृष्ट प्रदर्शन गर्दै क्षेत्रवासीलाई गर्वित पारेका छन्। उनको लगातारको मेहनत र दृढ सङ्कल्पको फलस्वरूप बिजनबारी सिटिजन फोरमका संयोजक पुनम दर्नाले उनलाई बधाई दिएका छन् र भविष्यमा देशलाई प्रतिनिधित्व गर्ने विश्वास व्यक्त गरेका छन्। दर्नाले सामाजिक मिडियामा पोस्ट गर्दै राईको लगनशीलतामा गर्वित महसुस गरेको बताए। दार्जीलिङ नगरपालिकाको पहलमा जोरबङ्लोमा अमृत जल परियोजना अन्तर्गत पिउने पानीको पाइप जडान कार्य भइरहेको छ, तर यो काम सुस्त गतिमा चलिरहेकोमा स्थानीय बासिन्दाले गुनासो व्यक्त गरेका छन्। घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनका अध्यक्ष साङ्गे डुक्पाले भने पाठशाला खोलिसकेको र बोर्ड परीक्षाहरू चलिरहँदा यो पाइप जडान कार्यले गाडी जाम र ट्राफिक समस्या सृजना गरेको छ, जसले विद्यार्थीसम्म समस्या ल्याएको छ। उनले नगरपालिकाको कार्यमा आपत्ति नगरे पनि काम छिटो सम्पन्न गर्न र ट्राफिक अवरोध हटाउन म्यान पावर थपेर काम गर्नुपर्ने माग गरेका छन्। आजको पत्रकार सम्मेलनमा अध्यक्ष डुक्पासहित महासचिव ठेन्डुप वाङदी र उपसभापति जयकुमार थामी उपस्थित रहेका थिए।
17 तारिकदेखि सबै स्कुलहरू पनि सुरु लागिसकेको छ। अब त्यस कारणले गर्दा अब यो मार्च 3 तारिकदेखि एचएस सुरु हुँदैछ। यहाँ अहिले हामी एउटा विषय देख्छौँ, धेरै जनताको हामीलाई गुनासो आइरहेको छ। त्यो जोरबङ्लोमा जुन चाहिँ जोरबङ्लोमा अहिले यो अमृत परियोजनाको ठुलो पाइप हाल्ने एउटा प्रोजेक्ट काम हुँदैछ नगरपालिकाको द्वारा, र त्यहाँ प्रोजेक्ट मतलब पाइप त अहिले बिछाएको छैन। देख्छौँ हामी दैनिक रूपमा गाडी जाम भइरहन्छ, कति एक्जाममा ढिलो पुग्ला, कोही न कामदारी, कोही नोकरीदारी, कोही विशेष गरेर बिमारीहरू हेर्नुहोस्, बिमारीहरू पनि त्यहाँ बाटो बिचमै कोही उनीहरूको अस्पताल पुग्न नपाइकन उहाँको अचानक एउटा मृत्यु पनि भइरहेको देख्छौँ हामी। र त्यसले कारणले गर्दा दार्जिलिङमा यो बाटोलाई साह्रै बेसी।
सिलगढीका मिलनपल्ली निवासी सतपाल जिन्दलको स्कुटी 20 जनवरीमा चोरी भएको थियो। उनले सिलगढी पुलिस स्टेसनमा उजुरी दर्ता गराएपछि पुलिसले सीसीटीभी फुटेजको सहायताले आरोपी विशाल राउतको पहिचान गरे। शनिबार राति पुलिसले विशाललाई पक्राउ गरी चोरी भएको स्कुटी बरामद गरेको छ। सतपाल जिन्दलले पुलिसको तत्परता र कामको सराहना गरे। आरोपीलाई आज सिलगढी अदालतमा पेश गरिएको छ।
আমার নাম হচ্ছে সতপাল জিন্দাল, আমার বাড়ি হচ্ছে মিলনপল্লী। আমার স্কুটি 2 দিন আগে চুরি হয়েছে। তা আমি শিলিগুড়ি সাদা পোশাক পুলিশে এখানে জানিয়েছি, তখন ওনারা বললো ঠিক আছে আমরা খুঁজছি। আর 2 দিন পরে আমাকে কালকে রাত্রে খবর আসলো যে আপনার স্কুটি উদ্ধার হয়েছে। আমি সেই প্রয়োগ করতে আসছি, আইসে দেখলাম যে স্কুটিটা আমারই, সে আমি নিতে আসছি। সেই সাদা পোশাক পুলিশকে আমি খুব ধন্যবাদ জানাই, বিশেষ করে উদয়বাবুর টিমকে আমি ধন্যবাদ জানাই।
গাড়িটা কোথায় পার্ক করেছিলেন এবং গিয়ে কি দেখলেন?
পার্ক করেছিলাম দাদা এই আপনার SF road primary স্কুলের এখানে। আমি এই আধা ঘন্টা 1 ঘন্টার জন্য একটু বাজারে করে আসছি, দেখে আইসে দেখি যে আমি ওখানে স্কুটি আর নাই। আমি পুরা খুঁজলাম, খুঁজে এসে দেখলাম না নাই। তারপরে আমি শিলিগুড়ি থানায় এসে আমি সাদা পোশাক পুলিশকে এখানে জানালাম যে আমার এরকম এরকম ঘটনা, স্কুটিটা চুরি হয়েছে। তখন ওনারা বললো ঠিক আছে।
गौरी शङ्कर संस्थान दार्जिलिङले चुङथुङका 9वटा समाजका गरिब र आवश्यकतामन्द सदस्यलाई जाडोको लुगा फाटा वितरण गरेको छ। नवकोरस क्लब, टाइगर हिल क्लब, लक्ष्यदीप नवीन सङ्घ, कोरसी नवसमाज, दियालो परिवार, कोरसे क्लब, स्वर्णिम प्रवास सङ्घ र नवनिर्माण समाजका लागि जम्मा 30 बोरा लुगा फाटा वितरण गरिएको छ। संस्थानका संस्थापक सुसेन योन्जनले यस कार्यलाई जाडोको समयमा गरिएको मानवीय पहलको रूपमा जनाए। उनले संस्थान स्वास्थ्य कार्यमा पनि सक्रिय रहेर आगामी दिनमा हेल्थ क्याम्प आयोजना गर्ने योजना रहेको बताएका छन्।
फाउन्डर सुसन योन्जन है। र हामीले सेवाको कार्यहरू नै हामी गरिरहन्छ, जस्तो विपद स्ट्रिट पिपल बेगरहरूलाई हामीले स्याहार्ने, लुगाफाटा बाँड्ने है, यस्तो कामहरू गर्छ। र गत महिना वर्षदेखि नै हामी यस्तो काम हामी गरिरहेका छौँ। र हालैमा हामीले सिङ्ला सोमतिर जस्तो बागोडा, बालासन, हामीले सबै ठाउँमा हामी लुगाफाटा हामीले वितरण गऱ्यौँ।
वितरण।
तर यहाँको चाहिँ हामीले जुन चुङथुङ एरियामा को चाहिँ अब त्यो हजुर फर्स्ट टाइम हो।
यो पहिलो पटक होला होइन?
तर मान्छेलाई घाँस बाँस र कपासको त एकदमै खाँचो हुन्छ, तर भन्नु सक्दैन मान्छेले।
हजुर, इम्पोर्टेन्ट।
तर हामीले उहाँको भावनाहरूलाई बुझेर चाहिँ हामीले यो अलिकति उहाँलाई राहत भन्ने खानेकुरो त होइन, यो हामी लुगाफाटा न्यानो न्यानो उहाँहरूलाई हामीले।
समरीपानी टपलाइन ग्राम सुधार समितिको वार्षिक समारोह आज सम्पन्न भएको छ। कार्यक्रममा सिकन्दर राईको सभापतित्वमा पञ्चायत सदस्य प्रणय सुब्बाको प्रमुख आतिथ्यमा सञ्जय योन्जनको विशेष आतिथ्यमा विभिन्न अतिथिहरूको उपस्थिति रहेको थियो। समारोहमा 2023देखि 24 शैक्षिक सत्रमा माध्यमिक, उच्च माध्यमिक, स्नातकोत्तर र विशेष परीक्षा उत्तीर्ण गरेका विद्यार्थीलाई सम्मान गरिएको थियो। यसैबीच रे अफ होप अर्गनाइजेसनका प्रमुख एवं गायक कलाकार सञ्जय योन्जन र पञ्चायत सदस्य प्रणय सुब्बालाई पनि सम्मान जनाइएको छ। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके।